शर्मिला वाईबाले बिष पिइन्, वीर अस्पतालमा उपचार हुँदै आखिर के कारणले पिइन् त विष? आफूलाई सामाजिक अभियन्ता बताउने शर्मिला वाईबाले विष पिएर आत्महत्या प्रयास गरेको खबर सार्वजनिक भएको छ। बुधबार राति उनले काठमाडौँको बानियाटार स्थित आफ्नै निवासमा विष खाएको काठमाडौँ प्रहरी प्रमुख एसएसपी दानबहादुर कार्कीले जानकारी गराए। अहिले उनको उपचार वीर अस्पतालमा भइरहेको छ। अवस्था चिन्ताजनक नरहेको अस्पताललाई उद्धृत गर्दै प्रहरीले जानकारी दियो। उनी बोल्न सक्ने अवस्थामा छिन्, तर विष पिउनुको कारणबारे बताउन मानेकी छैनन्। वाइबा केही समय अघि मात्रै पत्रकार ऋषि धमलासँग नाम जोडेर विवादमा आएकी थिइन्। धमलासँग नाम जोडेर युट्युबमा अन्तर्वार्ता दिएपछि उनी विवादमा परेकी थिइन्। यस्तै अभिनेता पल शाह काठमाडौँ आउँदा स्वागत गर्न उनी विमानस्थल पुगेकी थिइन्। त्यतिबेला पनि यही विषयमा गायक राजेश पायल राईसँग उनले लफडा गरेकी थिइन्। उनको अहिले वीर अस्पतालको आइसियुमा उपचार भइरहेको आम विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्।